Hi everyone, welcome back to my channel. So आज चाहिँ स्याटरडे, हामी चाहिँ कपन आएको थियौँ। सो खाना खाएर अब चाहिँ घुम्न जाँदैछौँ मम्मीको स्पेसल रिक्वेस्टमा। हेलो भन्नु नि त मम्मी मेरो भ्लगमा। सो आज ज्वाइँ छोरीसँग घुम्न जाँदै हुनुहुन्छ, कस्तो लागिरहेको?
एकदम मजा लागेको छ।
मजा आएन, घाम लागिरहेछ। ओके, नानी चाहिँ सुतिरहेको छिन्। सो आज हामी बाहिर जाने प्लान चाहिँ अनप्लान थियो। सो भनिन्छ नि, unplanned plan are the best sometime भनिन्छ। सो let's see आजको दिन कस्तो हुन्छ। हामी चाहिँ अब पाटन दरबार स्क्वायरतिर जाने भनेर चाहिँ डिसाइड भयो। सो हामी त्यही अनुसार चाहिँ अगाडि बढ्दैछौँ। फ्यु डेजबाट चाहिँ काठमाडौँमा एकदमै गर्मी बढिरहेको छ। सो तपाईँहरू आफूलाई चाहिँ हाइड्रेट राख्नुहोला, आफ्नो हेल्थको केयर गर्नुहोला र घाममा धेरै नहिँड्नुहोस् म जस्तो चाहिँ है। अनि त्यसपछि यो भिडियो चाहिँ कुन सिटीबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको सिटीमा गर्मी कतिको बढिरहेको छ, प्लिज कमेन्ट डाउन बिलो। अब गाडी पार्किङ गरेर ट्याक्क लगाएर घुम्नुपर्ने हुन्छ। ल, पाटन यस्तै छ मम्मी। अब तपाईँ पहिला आउनुभएको थियो कि नै?
आएको हो दुई तिनचोटि जति।
दुई तिनचोटि?
अहिले धेरै रमाइलो भएको छ पहिलाभन्दा।
स्टोर आउँदो रहेछ नि त, अरू केही पनि छैन। ओके।
त्यो एउटा गिद्ध माऱ्यो भने चाहिँ त्यहाँ हो कि?
मारेको?
एउटा।
ओ। ओ। अल्दो म पाटन दरबार स्क्वायर चाहिँ मल्टिपल्स टाइम आएको थिएँ, तर म्युजियम चाहिँ भिजिट गर्ने मौका मिलेको थिएन र बाहिर एकदमै गर्मी थियो, त्यो भएर हामीले चाहिँ म्युजियमभित्र चाहिँ भिजिट गर्ने डिसाइड गऱ्यौँ। म्युजियम आउनको लागि चाहिँ पर पर्सन 30 रुपिस पर्ने रहेछ। सो टिकट काटेर चाहिँ भित्र घुम्न सक्नुहुन्छ। यो म्युजियम भनेको पाटनको मात्रै हिस्ट्रीको बारेमा छ क्या हो? यस्तो यस्तो हेर्ने हेर्ने।
पहिलाको घरको ढोका यस्तै नै हो, भित्रबाट हाल्ने।
मम्मीले याद आइहाल्यो त यो चोर आउँदा नि। ए यता आउनु। हाई। बाहिर निक्लेर।
अगाडि निस्केर बाहिर निस्केर। मलाई यो चाहिँ अचम्म लाग्छ नि, यति तल पानी छ नि होइन, यो पानी फेरि जान्छ कहाँ त? है? अब त राम्रो आयो भने सँगै हेरे पनि आउनु। दाउ जाउँ बेबी, आऊ जाउँ। नो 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 बाबा। त्यो के सबैभन्दा सानो मूर्ति हो कि के भएको छ कि एउटा के विश्वरूप हो कि के भन्छ पछाडिपट्टि हो।
ल, हामी चाहिँ म्युजियम घुमेर झरिसक्यौँ।
म पछाडिपट्टिबाट
कता?
त्यो आऊ पछि पछि प्लिज। त्यो यो भनेको हाम्रो राजा राजीहरू पहिला यसो खरायो सरायो चढाउने ठाउँ होला सायद। ग्रिनरी छ, अब के हेर्ने, राजा ठाउँ छ भने हेर्नु पऱ्यो, आफ्नो भएको भए किन देखाउँथ्यो र।
यस्तै छ जिन्दगी। राजाले स्नान गर्नु भन्नु, स्नान चाहिँ यहाँ गर्ने रे, अनि 33 देवीले जाने के
अँ न यहाँ चाहिँ यस्तो गहिरो ऊ छ कि के अरे यो पानी के भन्छ यसलाई, धारो के।
पानी। अब हेर न, धारा पानी
यहाँ चाहिँ लौ पानी पनि खाइयो। कहाँको भन्दा धाराको। थाहा छैन यो पानी कहाँ जान्छ भन्ने कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला, because यो हाम्रो धेरै ठुलो क्युरियोसिटी रहन गयो होइन।
गाह्रो हुन्छ क्या।
नै म आफै पुग्छु। के हामी चाहिँ पाटन दरबार स्क्वायर घुमेर चाहिँ फर्किँदैछौँ। सो सायद अब यहाँबाट चाहिँ हामी गोदावरी जान्छौँ अथवा कहाँ जान्छौँ अर्को के
उहाँले हामीलाई छोड्नु नि।
ए अर्को हामी कहाँ जान सक्छौँ भने तौद नि जान सक्छौँ। So yet not decided. So अब एकछिन गाडीमा जाउँ, त्यसपछि will finalize कहाँ जाने भनेर। ल अब चाहिँ हामी तौद आइपुग्यौँ।
यो चाहिँ टिकट लिनु पऱ्यो है।
कति हो टिकटको? 20 रुपियाँ, 30 रुपियाँ।
भयो, नागहरूलाई हामी अलवेज मान्नेछौँ भनेर चाहिँ अनि नागको लागि नाग मन्दिर बनाइयो होइन।
तौदा आएर माछालाई चारा खुवाउनुको सुकुन भनेको चाहिँ नेक्स्ट लेभलको हुन्छ। So if you also want to experience then definitely visit Tauda है त।
छिर्यो क्या मुखैभित्र।
सायद अरू ठाउँमा पनि होला। खै एउटा खुवा, कुन चाहिँ खुवा रे? एउटा खुवा एउटा चाकु। लौ त खानु खानु।
मन्दिरज्यू ए एमरीलाई यसरी अपरेसन गरेर खाना लानु भएको छ कि?
मिठो। अब खुवा होला, तपाईँहरू पनि तौदा आएर खानुहोस् है, यहाँ पाइँदो रहेछ।
त्यहाँ के?
पिकनिक रेस्टुरेन्ट आइसकेका छौँ ठमेलमा कोरियन फुडको लागि। सो आज चाहिँ हामी यहीँ डिनर गरेर जान्छौँ र हामीले अर्डर गरिसकेका छौँ। हाम्रो टोफू पनि आउनु लागेको छ है, टोफू सेट। सो अर्डरमा चाहिँ छ chicken barbecue set, spicy chicken छौँ र आज चाहिँ एकदमै मिठो थियो यहाँको खाना चाहिँ। सो हजुर पनि आएर ट्राई गर्नु सक्नुहुन्छ। यो ठमेलमा छ, पिकनिक रेस्टुरेन्ट छ, कोरियन फुड पाइन्छ। हजुर मार्केटिङ पनि गरिदिइहाल्नु पऱ्यो। This is unpaid marketing.